सुधारिएको नेपाली कांग्रेस र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले एउटै राजनैतिक धार पक्रिएका छन्। कुनै देशमा एउटै राजनैतिक सिद्धान्त, विचार र कार्यदिशा बोकेका दुई राजनैतिक दलहरू कति अस्तित्वमा रहन सक्लान्? 75 वर्ष पुरानो राजनैतिक विरासत बोकेको नेपाली कांग्रेस र युवाहरूको समर्थनमा जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टीले के नेपालको राजनीतिमा एकैपटक सर्भाइभ गर्न सक्छन्? नेपाली कांग्रेसका लागि चुनौती र राष्ट्रिय स्वतन्त्र पार्टीका लागि चुनौती के के हुन्? नेपालको राजनीतिमा लोकतान्त्रिक धारको नेतृत्व कसले गर्न सक्ला? आजको तथ्य तलास यसैमा केन्द्रित रहनेछ।
म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
होइन, म त छोडिदिन्छु भनिसकेँ त। यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ ल।
नमस्कार, म धर्मराज भट्ट। 2082 फागुन 21 गते भएको निर्वाचनले नेपाली राजनीतिमा कांग्रेस र कम्युनिस्ट अर्थात् वामपन्थी र दक्षिणपन्थी विचारधाराको लामो समयदेखिको एकाधिकार अन्त्य गरिदिएको छ र मध्यम दक्षिणपन्थी देखाउने गरी दक्षिणपन्थी धारमै उदय भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको। 2081 वैशाखतिरको एउटा राजनैतिक ब्याटल यहाँहरूलाई याद छ, जहाँ रवि लामिछाने र गगन थापाले एक अर्कालाई राजनीति छोड्ने च्यालेन्ज गरिरहेका थिए।
किन समितिको लागि म राजनीति छोड्न तयार छु, तपाईँ समिति जाको कुरा गर्नुहुन्छ?
उहाँले तपाईँलाई चुनौती दिनुभयो, तपाईँ के भन्नु?
होइन, म त छोडिदिन्छु भनिसकेँ त। यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ ल। होइन है, उहाँले कहिले 4 नम्बर आउँछु भने त्यहाँ पनि आउनुहोस्, बागमती नआउँछु भन्नु नआउनुहोस्, छोडिदिन्छु भन्नु छोडिदिन्छु।
उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
त्यति बेला गगन कांग्रेसको सभापति बनिसकेका थिएनन्, बन्न सङ्घर्षरत चाहिँ थिए। तर अहिलेको परिस्थिति ठ्याक्कै यस्तो बनिदिएको छ कि रास्वपाकै उम्मेद्वारले गगन थापालाई पराजित गरेपछि रविलाई नैतिक जित भएको छ। अर्थात् त्यति बेलाको ब्याटललाई आधार मान्ने हो भने गगन थापाले राजनीति छोडे सरह नै हो। गगन कांग्रेस र रवि रास्वपाका सभापति बनिसकेका छन्। कुनै समय एक अर्काका प्रशंसक रहेका दुवै नेता अब कि गगन कि रवि भन्ने अवस्थामा पुगेका छन्। 2083 असार 7 गते भएको रास्वपाको महाधिवेशनको उद्घाटन समारोहमा गगन थापा सहभागी भए। त्यहाँ अरूभन्दा पनि चासोको पात्रमा सबैको नजरमा गगन नै परेका थिए। त्यसपछि साउन 13मा रविले बोलाएको सर्वदलीय बैठकमा गगन थापा सहभागी भएका थिए। त्यही दिन रवि पनि पहिलो पटक कांग्रेसको पार्टी कार्यालय गएका थिए। यी गतिविधिहरूले बालेन्द्र शाह र रवि लामिछानेको रास्वपामै पनि फाटो आएको छ भनेर व्याख्या भइरहेका बेलामा कतै रवि र गगन नजिकिन खोजेका त होइनन् राजनैतिक रूपमा पनि भन्ने कोणबाट बहस पनि नभएको होइन। तर जेसुकै भए तापनि दुई फरक फरक पार्टी र एउटै सिद्धान्त बोक्ने पार्टीका सभापति भएकाले राजनैतिक यात्रामा भने दुई पार्टीको धार र आगामी यात्राबारे विश्लेषण गर्न सकिन्छ। एक फरक पाटो उनीहरूभित्र के हो भने अब यो उनीहरूका बीचमा भएको सङ्घर्ष व्यक्ति केन्द्रित मात्र रहने छैन। यो भिडन्त सङ्गठन, विचार, मुद्दा, आन्दोलन अनि त्यसबाट प्राप्त उपलब्धिको सवालमा पनि हुनेछ। रास्वपाको महाधिवेशनमै गएर गगन थापाले भनेका थिए, हामी रास्वपाको शत्रु होइनौँ, प्रतिस्पर्धी हौँ। एक दिन हामी लिड गर्छौँ, रास्वपालाई जितेर देखाउनेछौँ।
नेपाली कांग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिस्पर्धी हो, दुश्मन होइन। हामी प्रतिस्पर्धा गर्ने हो, हामी अग्लो हुन चाहन्छौँ। तपाईँहरूको अग्लाइ देखेर लोभ लागेको छ, तर हामी तपाईँहरूभन्दा अग्लो हुन चाहन्छौँ, बन्छौँ पनि एक दिन। तर तपाईँहरूलाई सानो बनाएर होइन, तपाईँहरूको खुट्टा काटेर होइन, मन वचन र कर्मले इमान्दारितापूर्वक काम गरेर हामी अग्लो बन्न चाहन्छौँ। हामी सफा हुन चाहन्छौँ, तर तपाईँहरूलाई फोहोर देखाएर होइन। हामी आफ्नो पार्टीभित्रको दुर्गन्ध हटाएर सफा हुन चाहन्छौँ। हामी तपाईँहरूको दुश्मन होइन।
रास्वपा र कांग्रेस बीच के केमा समानता छ त? रास्वपाले 2083 को असारमा गरेको महाधिवेशनले आफूलाई लिबरल डेमोक्रेटिक पार्टीका रूपमा स्थापित गरेको छ। रास्वपाले आफूहरू वामपन्थी वा दक्षिणपन्थीको ध्रुवीकरणमा सीमित नरहेको दावी गरे पनि उसले लिएका नीतिहरूले उसलाई दक्षिणपन्थ धारतर्फ ढल्काउँछ, अर्थात् जहाँ नेपाली कांग्रेस छ। रास्वपाले आफूले सामाजिक लोकतन्त्र अँगाल्ने भनेको छ। नाम फरक भए तापनि कांग्रेसले भन्ने गरेको समाजवादभन्दा तात्विक फरक होइन सामाजिक लोकतन्त्र पनि। प्रतिस्पर्धात्मक र उदार अर्थतन्त्र, विधिको शासन, जनउत्तरदायी सरकार, लोक कल्याणकारी राज्य, समन्यायिक समावेशी समाज यसका मूल आधार हुन् भनेर भनेको छ पार्टीले, रास्वपाले आफूलाई। यसलाई कङ्ग्रेसले पनि घोषित अघोषित रूपमा अँगालेकै छ। कूटनीतिको सवालमा पनि पञ्चशीलको सिद्धान्तलाई अँगालेको छ दुवै पार्टीहरूले। प्रजातान्त्रिक समाजवाद मान्ने कङ्ग्रेसले संसदीय व्यवस्थाको पक्षमै रहँदा रास्वपा भने संसदीय व्यवस्था नै तर प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा उभिएको छ। प्रदेश संरचना र समानुपातिक समावेशिताको सवालमा दुई पार्टीका बीचमा केही फरक लाग्ने धारहरू छन्। रास्वपाको परीक्षा सरकार मार्फत डेलिभरी। गत निर्वाचनमा रास्वपाले 2/3 मत पाउन तुलनात्मक रूपमा धेरै सङ्घर्ष गर्नु परेन। कुनै विचारधार वा सिद्धान्त नभनी आम नागरिकले पनि निशर्त रूपमा रास्वपालाई सत्ताको साँचो बुझाइदिए। जबकि त्यही ठाउँमा फेरिएको भनिएको नेपाली कांग्रेस समेतले आफूप्रति मत तान्न कैयन प्रयास गर्नु पर्यो, त्यसका बावजुद पनि अपेक्षित हुन सकेन। रास्वपाले आफूले पाएको जनमतलाई कसरी सदुपयोग गर्न सक्छ भन्ने नै अहिलेको महत्त्वपूर्ण पाटो हो। रास्वपाले कामसँगै आफूलाई सैद्धान्तिक धारमा प्रष्टता ल्याउने मात्र होइन, त्यसको कार्यान्वयनको बाटोतर्फ अघि बढ्यो भने रास्वपालाई अबको केही वर्षसम्म जित्ने शक्ति कोही पनि बन्न सक्दैन। यद्यपि एउटा यथार्थ के पनि हो भने 2083 सालको असारमा भएको महाधिवेशनले पार्टीलाई सैद्धान्तिक स्पष्टताको बाटोमा लैजान खोजे पनि अझै त्यो पूर्ण भइसकेको अवस्था छैन। त्यसकारण कङ्ग्रेसको जस्तो प्रष्ट रूपमा कहाँ पुग्ने भन्ने स्पष्टताले रास्वपा अझै पनि थिचिन सक्छ। अर्को महत्त्वपूर्ण चुनौती के हो भने सङ्गठनको विस्तार। अहिले रवि लामिछाने र बालेन्द्र शाहको व्यक्तित्वले मात्र मत तानेको हो। त्यसबाहेक नागरिक तहमा प्रत्यक्ष रूपमा प्रभाव पार्न सक्ने ठूलो पंक्ति बनिसकेको छैन। महाधिवेशनकै तथ्याङ्क हेर्ने हो भने पनि अहिलेसम्मका रास्वपाका सक्रिय कार्यकर्ता 5 लाख हाराहारी मात्र हुन्। कांग्रेस विभाजित हुने अवस्थामा पुग्दा समेत उसँग 6 लाख हाराहारी सक्रिय सदस्यहरू छन्। लामो रेसको राजनीतिका लागि रास्वपाको यो अर्को चुनौती हो। उसले पाएको 51 लाख जो समानुपातिक मत छ त्यो सङ्गठनमा कति रूपान्तरित हुन्छ त्यो हेर्न बाँकी छ। के अहिले पनि रास्वपामा केही पनि लाभ लिँदैन तर आजीवन यही पार्टीको सदस्य हुन्छु भन्नेहरू कोही छन् त? सायदै छैन। कति बनाउन सक्छ त्यो भविष्यले देखाउला। अहिले रास्वपा नयाँ पार्टी हो, त्यहाँ गए अवसर पाइन्छ भन्ने मानसिकताबाट रास्वपा रोज्नेहरूको जमात धेरै छ। त्यसकारण यसको दीर्घकालको सस्टेनेबिलिटीमा प्रश्न छ। के ती व्यक्तिहरू अवसर नपाए पनि युवा राजनीतिको नाममा रास्वपामै रोकिरहन सक्छन् वा रास्वपाको नेतृत्वले, रास्वपाको सिद्धान्तले त्यो रोकिरहन सक्छ? रवि र बालेन कुनै राजनैतिक पृष्ठभूमि वा सङ्घर्षबाट आएका नेताहरू होइनन्। टेलिभिजन पत्रकारिता मार्फत रवि र सरकार विरुद्ध सङ्गीत मार्फत सशक्त खबरदारी गरिआएका बालेन अब यिनीहरू नै आयो भने परिवर्तन हुन्छ भन्ने उत्कट महत्वाकांक्षाले उनीहरूको उदय भएको हो। अर्थात् वर्षौं विरुद्ध राज गरिरहेका दलहरू विरुद्ध र त्यसको वितृष्णा विरुद्ध उनीहरू जनताका आइडल बनेका हुन्। त्यो शक्तिलाई सैद्धान्तिक व्यवहारिक रूपमा कसरी प्रमाणित गर्न सक्छन् भन्ने अर्को चुनौती हो। अर्को चुनौती भनेको उनीहरू भित्रकै हो। आन्तरिक रूपमा सन्तुलन मिलाउन के गर्न सक्छन् त्यो प्रश्नमा छ। रास्वपा सग्लो नभई बालेन एकता गरी पछि आएकाले उनीहरू एकीकृत रहिराखेरै स्थापित शक्तिलाई चुनौती दिएर आफू त्योभन्दा माथि जाने काम सामान्य होइन। अहिले सुध्रिएको भनिएको कङ्ग्रेसको खास नेतृत्व र पदाधिकारीहरू त्यति धेरै विवादित छैन, तर रास्वपामा त्यस्ता नेताहरूको जमात धेरै देखिएको छ। त्यसले पनि पार्टीको दीर्घ जीवनमा प्रभाव पार्न सक्छ। सुधारिएको कङ्ग्रेसमाथि झिनो आशा। एउटा सत्य के हो भने कांग्रेस आंशिक रूपमा सुध्रिएर आएको छ। 2082 फागुनको चुनावमै पनि कङ्ग्रेसले अरू दल जस्तो घर दैलो गर्दा असहजता महसुस गर्नु परेन। केही ढिला भए पनि समयले मागे अनुसारको परिवर्तन पार्टीमा सम्भव गराएर देश परिवर्तन गर्न भन्दै उसले आफूलाई प्रमाणित गर्न सक्यो। आम नागरिकले सुध्रिएको कङ्ग्रेसमाथि समेत तत्काल विश्वास गर्न सक्ने अवस्था देखेनन् र एकपटक रास्वपालाई नै मौका दिए। अहिले इतर पक्ष हेर्ने हो भने विगतमा सत्ताको नजिक रहेका विभिन्न आरोप लागेका नाम चलेका ठेकेदारहरू त्यहाँ छन्, अर्थात् देउबा पक्षमा छन्। गगनले गरेको एउटा सकारात्मक काम के हो भने उनले विभिन्न जिम्मेवारी दिने होस् या विभिन्न फोरमहरूमा होस्, सम्भव भएसम्म 40 वर्ष मुनिका युवाहरूलाई स्थान दिइरहेका छन्। मान्नुहोस् कुनै नेता विगतमा कङ्ग्रेसमै संलग्न थिए, उनको निष्ठामा पनि प्रश्न थिएन, तर गगनले उनलाई धेरै मौका दिनुभन्दा उनका छोराछोरीहरूलाई स्थापित गराउन खोजिरहेका छन्, अर्थात् दोस्रो पुस्तालाई स्थापित गर्न खोजिरहेका छन्। कङ्ग्रेसको नीति अनुसन्धान प्रतिष्ठानका कार्यक्रमले गराउने बहसको मञ्च र त्यहाँ उपस्थित पात्रहरूलाई हेर्ने हो भने त्यो देखिन्छ। अर्थात् यसलाई उनीहरूले फोहोर सफाई अभियानको निरन्तरताका रूपमा व्याख्या गरेका छन्। भलै पार्टीभित्रै रहेका केही अनुभवी पुस्तालाई समेत उनले सँगै लिएर जानु भनेको गगनको राजनैतिक भविष्यकै लागि पनि राम्रै हुने कदम हो। गगन आफ्नै पनि पृष्ठभूमि बिल्कुल फरक छ। उनी हठातमा राजनीतिमा आएर तात्तै खाउँ जलीमरी जाउँ गरेका पात्र होइनन्। भलै पछिल्लो समय केही पपुलिस्ट उनी पनि भएका हुन्। रास्वपा वा रवि मात्र पपुलिस्ट होइनन्, गगन पनि केही हदसम्म पपुलिस्ट हो। तर उनी स्वास्थ्य मन्त्री हुँदा भएका केही कामहरू जसमा रास्वपाले पनि प्रश्न उठाउन सक्दैन। छोटो समयलाई नै भए पनि सफल स्वास्थ्य मन्त्रीका रूपमा उनले आफ्नो नाम दर्ज गरेका छन्। विगत 10 वर्षदेखि उनी मिसन प्रधानमन्त्री भन्दै लागेका छन्। योजना बनाएका छन्, टिममा काम गरेका छन्। प्रधानमन्त्री बनिसकेपछि के गर्ने, सुधार गर्नुपर्ने ठाउँ कहाँ हो, कहाँ समस्या हो लगायतका विषयमा उनले राम्रोसँग अध्ययन पनि गरेका छन्। धेरैले गगनमाथि उठाउने गरेको नैतिक प्रश्न हो, यत्तिका वर्ष चाहिँ के हेरेर बसेको थिइस्? उनले एक कार्यकाल महामन्त्री चलाए पनि त्यसबेला कुनै पार्टीसँग गठबन्धन नगर्नेदेखि 2 कार्यकाल प्रधानमन्त्री, 3 कार्यकाल सांसद, 1 कार्यकाल राष्ट्रपति जस्ता सीमित घेराहरूको अवधारणा गगन र विश्वप्रकाश शर्माहरूले ल्याएका हुन्। अर्थात् राजनीतिलाई आजीवन एउटा पेसाको रूपमा हेर्नु हुँदैन भन्ने धारणा उनीहरूको हो। 2079कै निर्वाचनमा पनि देउबालाई संसदीय दलको नेतामा हटाउन उनले चुनाव नलडेका होइनन्, तर जित्न सकेनन्। पार्टीमा निरन्तर प्रश्न गरिरहे, सङ्घर्ष गरिरहे, दुई तिहाईको सरकार बन्दा सरकारको बचाउ गरे, तर समय समयमा मानिसहरूको धैर्यताको बाँध टुट्दै गएको छ है भन्दै सचेत पनि गराइरहेका थिए। आफ्नै सरकारमाथि प्रश्न गरिरहेका थिए। अहिले सभापति बन्दा पनि आफूमाथि प्रश्न गर्न भनिरहेका छन्। सरकारलाई पनि खालि विरोध गर्नेमा मात्र होइन, रचनात्मक रूपमा सहयोग पनि गरिरहेका छन्। चुक्दा कम्मर कसेर उनको पार्टीका सांसदले सरकारको विरोध पनि गरिरहेका छन्। यी त भए उनीहरूका विशेषता। त्यसो हो भने कुन पार्टीले लोकतान्त्रिक धारको नेतृत्व गर्न सक्ला त भन्ने सवालमा केही आधारहरूलाई मिहिन ढङ्गले केलाउनु पर्ने हुन्छ। पहिलो हो आम नागरिकको रुचि। आम नागरिकको रुचि भनेको युवा पुस्ताको पर्याप्त सहभागिता सहित डाइनामिक नेतृत्व, जुन दुवै पार्टीमा तत्कालका लागि देखिन्छ। त्यसपछिको इन्डिकेटर हुन सक्छ लोकतान्त्रिक चरित्र। लोकतान्त्रिक चरित्र पनि सत्तापक्ष हुँदा कस्तो, प्रतिपक्ष हुँदा कस्तो भन्ने आधारमा मूल्याङ्कन हुने गरेको छ। त्यो नेपालको राजनीतिको व्यवहारिक पक्ष हो, जसलाई कसैले पनि काट्न सक्दैन। तर धेरै उदार चाहिँ नेपाली कांग्रेस देखिन्छ। अर्को हो अनुभव। राजनीतिमा युवा जोस भएर मात्र पनि हुँदैन, अनुभव, विधि र मान्यताहरूको ज्ञान भएको व्यक्ति चाहिन्छ भन्ने कुरा दुई तिहाईको सरकार चलाएको रास्वपाको 100 दिनको कार्यशैलीले देखाइसकेको छ। आगामी निर्वाचनसम्म रास्वपाले यसमा कति परिवर्तन गर्न सक्छ त्यो अलग पाटो हो, तर अहिलेसम्म यसमा कांग्रेस नै उपयुक्त देखिन्छ। अर्को हो सैद्धान्तिक स्पष्टता। नेपालका मुख्य राजनैतिक परिवर्तनको नेतृत्व गरेको कांग्रेसलाई एजेन्डाले बलियो साथ दिँदा रास्वपामा अलमल कायम छ। गणतन्त्र, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता जस्ता मुख्य बुँदामा कांग्रेस स्पष्ट हुँदा संविधानका आधारभूत स्तम्भहरूबारे रास्वपामा प्रष्टता छैन, अलमल कायम छ। यसले दिगो शक्ति बन्नमा बाधा पुर्याउन सक्छ। कार्यकुशलताको सवालमा रास्वपा परीक्षणको क्रममा छ भने गगन थापा पनि स्वास्थ्य मन्त्री मात्र बनिसकेकाले उनी पनि परीक्षणकै क्रममा छन्। अर्कोतर्फ राजनीतिमा सङ्गठन पनि उत्तिकै आवश्यक हुन्छ। यो सवालमा कांग्रेस दिगो राजनैतिक शक्ति बनेकोमा दुई मत छैन। रास्वपा आफूलाई कार्यकर्ता नै नचाहिने बताउँदै आए पनि अहिले सङ्गठित हुन थालेको छ। यद्यपि कांग्रेस जस्तो भ्रातृ सङ्गठनको पक्षमा भने ऊ देखिएको छैन। लोकतान्त्रिक चरित्रको आधारमा पनि उनीहरूको दीर्घकालीन राजनीतिमा के प्रभाव पार्छ भन्ने कुरा देखाइसक्छ। यहाँ हामीले बुझ्नै पर्ने कुरा के हो भने यदि राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली कांग्रेसले आजसम्म जे जे कामहरू गरेर आएको छ र सैद्धान्तिक रूपमा प्रष्टता उसले जे देखाउँदै आएको छ र सैद्धान्तिक धार पक्रे पनि व्यवहारमा विचलन जसरी भएको छ त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सिकेर त्यसबाट मजाले त्यसलाई ट्याकल गर्न सक्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सम्भावना हुन्छ। होइन भने उसले सरकार मार्फत काम पनि गर्न सकेन र राजनैतिक वैचारिक स्पष्टता पनि देखाउन सकेन भने दिगो र बलियो पुरानो राजनैतिक शक्ति भएका कारणले नेपाली कांग्रेसको पक्षमा पासा पल्टिने सम्भावना बलियो हुन्छ। विगतले भन्छ उस्तै पार्टी एकैपटक टिक्न गाह्रो छ। नेपालको राजनैतिक इतिहासमा हेर्ने हो भने दुई उस्तै पार्टी एकैपटक सर्भाइभ भएको इतिहास छैन। कांग्रेस, एमाले र माओवादी आलो पालो ठुला दल बनेका छन्। दुई कम्युनिस्ट पार्टी एकैपटक बलियो बन्न सकेका छैनन्। बहुदल स्थापनापछि कांग्रेस र एमाले आलो पालो सत्ताको नेतृत्व गरिरहँदा 2064 सालको निर्वाचनमा नेकपा माओवादी सबैभन्दा ठूलो दल बनेर उभ्यो। एमाले विरुद्ध समेत विद्रोह गरेर आएको भए पनि माओवादीको वैचारिक धार एउटै थियो, एमालेसँग मिल्ने। त्यसपछिका चुनावमा माओवादी पनि कमजोर हुँदै गयो। त्यसको प्रमुख कारण थियो बाबुराम भट्टराई सहितका नेताहरू सैद्धान्तिक विचलनको आरोप लगाउँदै आफ्नै पसल खोल्नतर्फ अघि बढ्नु। यी सबैको फाइदा कांग्रेसले उठाउँदै लग्यो। जब एमाले र माओवादी मिलेर 2074 सालमा चुनाव लडे तब झन्डै दुई तिहाईको सरकार उनीहरूकै बन्यो। त्यति विशाल जनमतलाई समेत सही ढङ्गले चलाउन नसक्दा 2077 सालमा संसद विघटन गराएर अर्को राजनैतिक दुर्घटना भयो।
वैचारिक र सांगठनिक विचलनको कारण देखाएर एउटै नेकपाभित्र वैचारिक रूपमा तीन धारमा विभक्त हुन पुग्यो। उनीहरू त्यसलाई वैचारिक लडाइँ हो भनेर दावी गर्छन्, तर आलोचकहरूले चाहिँ सत्ताको लडाइँ हो भनेर भन्छन्। कांग्रेस पनि नफुटेको होइन, तर फुटेपछि मात्र थाहा भयो कि कांग्रेस फुट्न नहुने रहेछ। शेरबहादुर देउबाको नेतृत्वमा 2059 सालमा फुटेर बनेको प्रजातान्त्रिक कांग्रेस 2064 सालमा विघटन भएको थियो। राजासहितको हिन्दू राष्ट्रको मुख्य एजेन्डासहित स्थापित राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपाल दुईवटा पार्टी थिए। पछि राप्रपाबाटै गएका कमल थापा जब राजेन्द्र लिङ्गदेन अध्यक्ष बने त्यसपछि पराजित भएका कमल थापाले राप्रपा नेपालमा गएका थिए र पछि कमल थापा फेरि राप्रपा नेपाललाई पनि राप्रपामै समाहित गराए। राप्रपा नेपालले सर्भाइभ गर्न सकेन, त्यसकारण एउटै सिद्धान्त र धार भएको राप्रपामा मिसिन पुग्यो। त्यसो हो भने एउटै धार भएका दुई राजनैतिक दलहरू एकसाथ टिकिरहनु व्यवहारिक नहुने कारण चाहिँ के हुन् त? एउटै विचार मान्ने मतदाताहरू विभाजित हुन पुग्छन् यदि एउटै राजनैतिक धार मान्ने दुई वा दुईभन्दा बढी राजनैतिक दलहरू कुनै देशमा भयो भने त्यसको भार पपुलिस्ट शक्ति वा दोस्रो शक्ति कम्युनिस्टहरूलाई पर्न जान्छ। सिद्धान्त एउटै भए पनि आम नागरिकको तहबाट मापन गर्ने अर्को आधार हुन्छ नेतृत्व र त्यहाँ रहेका नेताहरूको व्यक्तित्व। यदि दुवै पार्टीहरू उत्तिकै लोकप्रिय छन्, कसलाई छान्ने भन्ने सवालमा यी विषयहरू लागू हुन्छन्। त्यहाँ नेताहरूको व्यक्तित्व, उनीहरूमाथि लागेका आरोप, भ्रष्टाचार शून्यताको सवालमा को सक्कली को नक्कली, त्यसको आधारमा निर्धारण हुन्छ। दीर्घकालीन रूपमा एउटा पक्ष सङ्कटमा गयो र अर्को पक्षलाई स्वाभाविक लाग्यो भने मर्जर वा पार्टी एकताको तहमा पुगेर एउटा शक्ति विलय पनि हुन सक्छ। जस्तो कि फ्रान्समा 20औं शताब्दीतिर कम्युनिस्ट र सोसलिस्ट पार्टी दुवै वामपन्थी विचारधारामा श्रमिकको मुद्दा लिएर राजनीति गर्थे। त्यसको परिणाम कम्युनिस्ट पार्टी सुरुमा निकै बलियो भए पनि पछि सोसलिस्ट पार्टीले वामपन्थी मत समेत आफ्नो पक्षमा पार्यो। त्यही समयमा बेलायतमा कन्जर्भेटिभ लेबर पार्टी र उदारवादी लिबरल पार्टी दुई मुख्य शक्ति थिए। औद्योगिक क्रान्तिपछि श्रमिकहरूको एजेन्डा लिएर लेबर पार्टीको उदय भयो। दुवैले गैर कन्जर्भेटिभ बन्न खोज्दा लेबर पार्टीले लिबरल पार्टीको आधार पुरै विस्थापित गरिदियो। अहिले नेपालका कम्युनिस्टहरूले संविधान र व्यवस्था नै धरापमा पर्यो भन्दै जे भनिरहेका छन् नि, त्यो दुवै पार्टीले मिलेर अस्तित्व जोगाउने कसरत हो। यस्तै विशेष परिस्थिति देखिएको अवस्थामा मात्र एउटै धारका दुई पार्टी सर्भाइभ हुन सक्छन्, तर त्यो सीमित समयका लागि मात्र हुन्छ। संक्षेपमा भन्नुपर्दा यदि शेरबहादुर देउबा, पूर्णबहादुर खड्का, शेखर कोइराला वा शशाङ्क कोइरालाको नेतृत्वमा कांग्रेस जान्थ्यो भने रास्वपालाई निशर्त लोकतान्त्रिक धारको नेतृत्व सुम्पने कदम हुन्थ्यो त्यो। तर कथम रास्वपाले पनि काम गर्न नसकेको अवस्थामा गगनलाई विकल्पका रूपमा अझै पनि हेरिएकाले रास्वपाका लागि यो नै सबैभन्दा चुनौतीपूर्ण हो र गगन थापाका लागि पनि रास्वपाको सफलता चुनौतीपूर्ण हो। तात्कालिक विश्वास रास्वपाप्रति नै भएको र ऊ परीक्षणको क्रममा गएकाले रास्वपालाई तत्कालै कम आकलन गरिहाल्नु हतारो हुन्छ। अर्को सत्य के हो भने अहिलेको अवस्थामा रास्वपा असफल हुनु भनेको मुलुक अर्को दुर्घटनामा जानु पनि हो। त्यसकारण नागरिकहरू अब धेरै विकल्प छान्ने मुडमा छैनन्, त्यसकारण रास्वपाको विकल्प छ। यो समर्थनको फाइदा रास्वपाले उठाउन सक्नुपर्छ। रास्वपा जति कमजोर बन्दै जान्छ त्यति नै निकै टाढा पुगेका कांग्रेस र कम्युनिस्टहरू नजिक आउने वातावरण बन्छ। कामले प्रमाणित गर्न सकेको खण्डमा मात्र रास्वपा कांग्रेसको विकल्प वा लोकतन्त्रवादी धारको नेतृत्व गर्ने पार्टी बन्न सक्छ। होइन भने बदलिएको कांग्रेस नै लोकतान्त्रिक धारको हकदार बन्नेछ, किनभने त्यो 2007 सालदेखि सर्भाइभ पनि गरिरहेको छ, त्यसमा लोकतान्त्रिक आस्था भएका नेताहरू छन्, विचारधारा छ, त्यसलाई त्यसरी अँगाल्ने र कुनै स्वार्थ नलिने कार्यकर्ताहरू छन्, सङ्गठन त्यही खालको बलियो छ र विभिन्न राजनैतिक आन्दोलनहरूमा उसले सहभागिता जनाएर व्यवस्था परिवर्तनका आन्दोलनहरूलाई सफल बनाएको मात्र छैन, देशलाई संविधान निर्माणको सन्दर्भसम्म पनि ल्याउनमा उसको महत्त्वपूर्ण भूमिका छ। त्यसकारण यिनै विषयवस्तुहरूलाई ध्यानमा राखेर र यिनै आधारहरूलाई मापन गर्ने हो भने रास्वपा र कांग्रेसमध्ये कसले लोकतान्त्रिक पार्टीको नेतृत्व गर्न सक्छ भन्ने कुरा स्पष्ट हुन्छ। हवस् त आजलाई बिदा दिनुहोस्। नमस्ते।